नमस्ते।
नमस्ते, मेरो नाम ताकासी शिन्या हो।
तपाईँ त नेपाली भाषा राम्रो बोल्नुहुँदो रहेछ त।
म सिक्दैछु।
अलिअलि सिक्दै हुनुहुन्छ नेपाली भाषा। ल गजब राम्रो। भनेपछि उहाँ सरले नेपाली भाषा सिकाउनु भयो कि जस्तो पनि लागेको छ है। तपाईँलाई नेपाली खाना थाहा छ? केही मनपर्ने छ त्यस्तो?
मोमो मनपर्छ।
नेपाली भाषा पनि अलिअलि बोल्ने अनि फेरि मोमो पनि मन पराउने। काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म行政書士हो। भिजा अप्लाई गर्ने काम गर्छु।
भनेपछि भिजा अप्लाई गर्ने काम गर्नुहुन्छ। तपाईँ जापानमा हुनुहुन्छ, भिसासँग सम्बन्धित कुनै पनि प्रब्लम छ होइन, नेपालबाट आफ्नो आमा बुवालाई ल्याउन चाहनुहुन्छ अथवा यहीँ पनि केही कुरा नजानेर कुमार हुनुभएको छ भने सायद उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ जस्तो लाग्यो। अब नेपाली पनि हुनुहुँदो रहेछ यहाँ होइन, उहाँसँग पनि कुराकानी गरौँ। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ खासमा?
हजुर, हामीले चाहिँ खासमा चाहिँ ग्यौसेसोसी सिया ग्यौसेसोसी सानसँग मिलेर चाहिँ हामीले भिजा जापानमा जति पनि नेपालीहरू बस्नुहुन्छ अथवा विदेशीहरू बस्नुहुन्छ उहाँहरूको भिजा अपडेट गर्ने काम, नवीकरण गर्ने काम, साथसाथै सुरुमा आफ्नै देशबाट यहाँ आउनको निम्ति सिओई निकालेर भिसा प्रोसेसिङ गर्ने कामहरू हामीले गर्छौँ।
हजुर, अब यो नेपाली टिभी हामीलाई थुप्रै मान्छेहरूले हेर्नुहुन्छ होइन, जापानको विभिन्न ठाउँबाट पनि। तपाईँहरू कहाँ हुनुहुन्छ अनि कस्ता कस्ता मान्छेहरूले, कहाँ कहाँको मान्छेहरूले चाहिँ यो हेल्प लिन सक्नुहुन्छ?
अब हामी चाहिँ हाम्रो अफिस जिमुसो चाहिँ हाम्रो खेसे कोइबा, टोकियोको एदोगावा अवस्थित खेसे कोइबा स्टेसनसँगै जोडिएको बिरुमा बिल्डिङमा छ, हामी त्यहाँ छौँ। हामीलाई गुगलमा पनि गएर चाहिँ सर्च गरेर हार्मोनी भिजा सपोर्ट भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो टिकटकको एउटा पेज पनि छ, हार्मोनी भिजा सपोर्ट नै भनेर पेज छ, त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ।
हजुर, तपाईँहरूसँग अफलाइनमा कुरा गर्दाखेरि अब भिसासँग सम्बन्धित कुराहरू नजानेर होइन कति ठगिएको पनि सुन्ने होइन, तपाईँहरूले राम्रो सेवा गर्नुभएको रहेछ।
र हजुर,
यहीँ अगाडि पनि धेरै क्लाइन्टहरू आउनुभयो होइन, तपाईँहरूकोमा चाहिँ किन आउने, के छ विशेष फरक अरूको भन्दा?
अब अहिले हालसालै हाम्रो स्पेसली नेपाली म भएको हुनाले नेपालीलाई नै फोकस गरिराखेको छु र अहिले हालसालै यो विगत 2-3 वर्षमा चाहिँ धेरै नै नेपालीहरू यहाँ चाहिँ आउनुभएको कुरा त हामी सबैलाई थाहा नै छ। अनि यो छोटो अवधिमा आउनुभएको हुनाले उहाँले चाहिँ भाषाको प्रिपेरेसन चाहिँ गर्न अलिकति भ्याउनु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ साँच्चै ग्यौसेसोसी अरू ग्यौसेसोसीको जिम्मेसमा उहाँले सम्पर्क गरेर आफ्नो प्रब्लम चाहिँ राख्न चाहिँ अलिकति गाह्रो देखेको हुनाले चाहिँ हामी भइसकेपछि त हामीसँग सहज रूपले कम्युनिकेट हुन सक्यो। त्यसले गर्दाखेरि यो ठगिने भन्ने कुरा चाहिँ किन हामी यहाँ प्रपर यहाँ जिम्मेसो लिएर हामी 15-20 वर्ष अगाडिबाट अरू पनि व्यवसायहरूमा आबद्ध भएको हुनाले यो ठगिने के अरे चाहिँ चिटिङ गर्ने भन्ने कुरा चाहिँ हामीबाट चाहिँ त्यो कसैले पनि त्यो सोच्नु पर्दैन, हामी त्यो गर्दैनौँ। अब हामी अझ अवेर गराएर उहाँहरूलाई चाहिँ के अरे चाहिँ समस्या नआउने तरिकाले चाहिँ काम गर्न कटिबद्ध छौँ।
अब पछिल्लो पटक जापानले चाहिँ धेरै कडाइ पनि गर्दैछ होइन, भिसाको नाइयो नमिल्दाखेरि एउटा नाइयोमा काम गर्ने होइन, त्यस्तो खालकोलाई मिलाउनको लागि पनि एकदम दक्ष वकिल होइन, त्यस्तो खालको ज्ञान भएको मान्छेहरू अथवा कम्पनीमा जानुपर्ने हुन्छ होइन। त्यस्तो केस के छ उहाँहरू जो चाहिँ नाइयो नमिलिकन काम गरिराख्नु भएको छ उहाँहरूलाई सजेसन के छ तपाईँ?
अवश्य नै त्यो छ, एकदमै धेरै अहिले समस्या आइराखेको छ। नाइयो नमिलेर चाहिँ भिसा नै 30 दिनको भिसा दिएर फर्काउने त्यो किसिमको चाहिँ नयाँ केसहरू आइराखेको छ। हामी चाहिँ इन्डिभिजुअल एक एकजनाको समस्या के हो, खासमा के हो भने समाधान निकाल्नको लागि समस्या चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। हामी उहाँको एजुकेसनको चाहिँ एउटा सब्जेक्ट म्याटर के हो हामी त्यो पहिला फाइन्ड आउट गर्छौँ र त्यसपछि उहाँले काम गर्ने कम्पनीमा कुन किसिमको काम गरिराख्नु भएको छ र त्यो कम्पनीसँग मिल्ने उहाँको एजुकेसन र त्यो कम्पनीसँग मिल्ने कुरालाई हामी म्याचिङ गरेर एउटा बुन्सो तयार गर्छौँ एउटा। त्यसले गर्दाखेरि हामी नाइयोमा चाहिँ निश्चिन्त भएर हामीबाट आउनु भने हामी त्यसमा चाहिँ नमिल्ने छ भने हामी एकदम मिलाउन सक्दैनौँ भनेर हामी सिधै भनिदिन्छौँ, इन्कारै गरिदिन्छौँ। नर्मल्ली चाहिँ हामीले मिलाएर चाहिँ उहाँहरूलाई चाहिँ एप्लाई गर्छौँ। हामीबाट एप्लाई गर्नेहरूमा चाहिँ अहिलेसम्मको केसमा चाहिँ त्यस्तो समस्या आएको छैन।
ल, तपाईँले मलाई धेरै क्वेसन गर्नुहुन्छ होइन। अब साङ्गाचुमा अब तपाईँको सोचुको गर्न चाहने स्टुडेन्टहरू कम्पनीमा जान चाहने पनि हुनुहुन्छ थुप्रै होइन, अनि अथवा तेन्सुको गर्नु पऱ्यो, कागजपत्रहरू मिलाउनु पऱ्यो होइन, अनि फेरि नेपालबाट बुवा आमालाई बोलाउनु पऱ्यो, अगाडि नै मैले रिपिट गरिहालेँ होइन। अन्य भिजासँग सम्बन्धित केही पनि छ समस्या भने उहाँहरूको नम्बर पनि तल स्क्रिनमा रहनेछ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। केही भन्न चाहनुहुन्छ अन्तिममा जो चाहिँ यसरी अब भिसासँग सम्बन्धित समस्याले अलिकति कता जाउँ, के गरौँ, कस्तो मान्छेलाई जाउँ, अलि नेपाली भाषा मात्रै आउँछ, जापानिज नआउने होइन, अनि त्यस्तो गर्दाखेरि उहाँहरूको लागि सजेसन के छ लास्टमा तपाईँको?
स्पेसली हाम्रो टार्गेट नै जसलाई भाषा अलिकतिमा समस्या छ, जापानिज भाषामा समस्या छ, उहाँहरूको लागि नै हामीले फोकस गरेका हुनाले हामी उहाँहरूलाई welcome गर्छौँ र यो हामी विश्वास दिलाउँछौँ कि हामी चिटिङ गर्दैनौँ र भिसामा भोलि समस्या नआउने गरेर हामी काम गर्छौँ।
ल गजब राम्रो, उहाँले नेपाली भाषा पनि बोल्ने होइन, अनि सँगसँगै जापानिज त छँदैछ, अब सबै उहाँहरूले हेल्प गरिहाल्नुहुन्छ। अनि फेरि नेपाली सर पनि हुनुहुँदो रहेछ। तपाईँलाई भिसासँग सम्बन्धित केही पनि समस्या छ भने तपाईँले डाइरेक्ट उहाँहरूको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा अफिस भिजिट गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। अन्तिममा अब धेरैलाई कन्फ्युज के हुन्छ भने ओ उहाँहरूको कम्पनीबाट चाहिँ फेरि कुनै कम्पनीमा हाकेन खाइसके जस्तो कम्पनीमै जाने हो कि भन्ने पनि लाग्न सक्छ होइन। तपाईँहरूले त नितान्त रूपमा यो भिसासँग सम्बन्धित मात्रै हेल्प गर्नुहुन्छ होइन त?
हो, हामी काम लगाउने अथवा कामको सेवकाई गर्ने, कम्पनी खोजिदिने हामी गर्दैनौँ। तपाईँहरूको आफ्नो कम्पनी हुनु पऱ्यो अथवा तपाईँको डिपेन्डेन्ट भिसामा आफ्नो फ्यामिलीमा त्यो ल्याउने त्यो हुनु पऱ्यो। हामी त्यसमा मात्रै काम गर्छौँ, भिसा अप्लाई मात्रै गर्ने काम गर्छौँ हामी। हामी कम्पनी खोज्ने, सेवकाई गर्ने काम चाहिँ हामी गर्दैनौँ।
ल अब अन्तिममा क्वेसन के छ भन्दाखेरि जापानमा भविष्य छ त? अब अलिकति गाह्रो छ भन्छन् होइन, तपाईँको सजेसन के छ नयाँ आउन चाहने अथवा यहीँ भएको मान्छेहरूलाई पनि?
जापानमा भविष्य अवश्य छ। हामी नेपाली मात्रै होइन, विभिन्न कन्ट्रीबाट यहाँ आएर चाहिँ विदेशीहरू चालिसौँ लाखको हाराहारीमा अहिले पुगिसक्नु भएको छ। यसलाई चाहेर पनि जापान सरकारले जापानको घट्दो जनसङ्ख्याको चाहिँ त्यो वृद्धि दरको कारणले गर्दाखेरि चाहेर पनि यसलाई निराकरण गर्ने, विदेशीलाई यहाँबाट पुरै हटाउने भन्ने कुरा यो हुँदैन, यो सम्भव छ। तर हामीले के गर्नु पऱ्यो भने यहाँको रुल्स एन्ड रेगुलेसनमा बसेर हाम्रो जीवनयापन गर्नु पऱ्यो र भाषालाई चाहिँ कम्तीमा पनि दैनिक जीवनयापनमा आवश्यक पर्ने भाषासम्म चाहिँ हामीले सिक्नु पऱ्यो। त्यो गऱ्यो भने सम्भव छ, भविष्य छ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको अझै केही प्रश्नहरू भयो भने क्लाइन्टहरू थुप्रै आउनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू पनि। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। आज यहाँ नेपाली टिभी हजुरहरू यहाँ आएर चाहिँ हाम्रो चाहिँ एउटा सानो एउटा उ गरिदिनु भयो, क्लिप लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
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 नमस्ते।